हुन्छ, जेलमुक्त हुन्छ।
जेल मुक्त हुन्छ। के आधार छ जेल मुक्त हुने आधार के छ भने?
के आधार छ त? जेल हाल्ने के आधार छ?
होइन, सरकार ठग हुन् भनेर भनिरहेको छ।
कहाँ हो ठग? उनी ठग होइन।
कुनै बेला त तपाईँले महाठग पनि भन्नुभएको थियो है भरत सर फेरि।
मैले होइन महाठग भने यसो भने ठगको पैसा ठगेपछि महाठग भने हो। त्यो महाठग भने कुनै कानुनमा छैन है यो सब कुनै किसिम।
होइन, प्रब्लम आयो भन्यो त 5 अर्ब 26 करोड घाटामा गइसक्यो प्राधिकरण भन्यो।
अनि होइन भने छोडिदिनु पऱ्यो नि त उसले, अनि छोडिदिनु पऱ्यो नि त।
ए छोडिदिनु पऱ्यो, हितेन्द्र देवले छोडिदिनु पऱ्यो, सक्दैन भने छोडिदिनु पऱ्यो होइन।
अनि त
नाफामा लगेको कम्पनीलाई, संस्थानलाई घाटामा लाने।
होइन, जब चाहिँ कुलमानले मतलब नाफामा छ भनिरहेको छ, लिइदिरहेको छ होइन, कुनै किसिमको प्रब्लम छैन, एक मिनट चाहिँ मतलब कि लोड सेडिङ भएको छैन होइन भने त्यो स्मुथली चलिराखेको चिजमा त्यो एउटा मतलब भनौँ न लय लिइराखेको भनौँ, लय भनेको कन्टिन्यू गइराखेको के, फेरि ब्रेक भएको भए पो श्वेतपत्र जारी गर्ने त।
ग्रान्ड डिजाइनै रचेर प्राधिकरणलाई डुबाइँदैछ यो।
हो, डुबाउनुको लागि चाहिँ श्वेतपत्र पक्का पक्की हो, पक्का।
यो अब कमिसनको खेल गोलचक्कर भइरहेको छ अब।
किनभने हितेन्द्र देवले जब चाहिँ नि मतलब के भने टेक ओभर गरेको दिनदेखि वास्तवमा तपाईँले मैले घर घरमा हामीले भोगिरहेका छौँ।
हो, कम्ती अनि 4-5 चोटि।
बिहान अँध्यारोमा 4-5 चोटि, बिहान 2-3 चोटि जान्छ, बेलुका जान्छ, दिउँसो त कति खेप कति खेप।
हो हो
जेने हितेन्द्र नै फटा हो, बदमास हो, भ्रष्टाचारी हो त किन भन्छु म?
हो।
अब त्यो त छानबिन गर्नु पऱ्यो नि। हो, हितेन्द्रलाई चाहिँ बदनाम गराउने हिसाबले कुलमानका चाहिँ मान्छेहरूले चाहिँ मतलब के भनेदेखि यो सादेश भन्छ नि,
ए सुयोजनाबद्ध तरिकाले गरे नि हुनसक्छ।
कहीँ हुनसक्छ। एउटा चाहिँ नि मतलब के भनेदेखि उसैको कमजोरीले या
हो, ब्याट्रीवाला र इन्भर्टरवालालाई फाइदा गराउनको लागि।
गराउनुको लागि गर्दै भनेर चाहिँ नि गरे हुन्छ। अर्को जसले बगौता तिरेको थिएन त्यसैको चाहिँ नि मतलब के भने जमघटले त त्यो हितेन्द्रलाई स्थापित गरेको कुरो चाहिँ त्यस्तो छ नि त होइन।
ए कुरा त्यसो हो होइन। ए पुनर्बहाली होला त कुलमानको पद। अब त 2 महिना नै बाँकी छ उनको त, साउन 26 गते सकिँदै थियो।
होइन, पुनर्बहाली होइन, एकचोटि फेरि कुलमानले प्राधिकरणमा काम गर्ने भने पाउँछ, त्यो चाहिँ विश्वस्त छु।
नेतृत्व गर्छ, पाउँछन्, त्यो चाहिँ विश्वास हुनुहुन्छ तपाईँ मान्छे।
मेरो के छ भने तपाईँहरू मिडिया मार्फत मैले जनतालाई आह्वान गर्न चाहन्छु कि यो 7वटा उद्योग बेच्ने निर्णय हिजो 21 गते वैशाखमा गर्यो, मलाई बडो चित्त दुख्यो, अति नै दुःख लाग्यो, मलाई मन दुख्यो।
हो हो, मन दुख्यो होइन।
अब म हेर्नुहोस्, एउटा ज्येष्ठ नागरिक भइसकेका मान्छे, 78 वर्ष पुगेँ।
हो हो
अब फेरि मलाई चाहिँ तपाईँहरू जानुहोस् भरत जङ्गमजी गएर मुद्दा गर्नुहोस् भने गर्छु म, नगर्ने होइन।
हो
जब उद्देश्य एउटा छ होइन, एउटा एजेन्डा छ भने गणतन्त्रको विरोधमा उहाँहरू उठ्नु भएको राम्रो छ, जानुपर्छ, एकता बल हुन्छ।
हो, मुद्दा एउटै छ, एजेन्डा एउटै छ भने एकतामा बल हुन्छ होइन।
तर
होइन, त्यो साँच्चै उनीहरू एकतामा भित्री एकता भएर गरे हो कि बाहिर यसो फोटो खिचाउन र भिडियो भाइरल बनाउनु मात्रै, यो बाहिरी नाटक मात्रै हो?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म भन्न किन सक्दिनँ, उनीहरूसँग मेरो त्यति राम्रो सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन।
हो
अब म पनि राज संस्था स्थापनाको लागि क्रियाशील व्यक्ति हुँ होइन, म उनीहरूसँग गएको पनि छैन।
हो हो,
अब आफ्नो किसिमबाट आफ्नो ढङ्गले गरिरहेको मान्छेले
होइन, उनीहरूको साँच्चै मन मिल्या हो कि बाहिर मात्रै यसो देखाउन मात्रै?
होइन, मन त मिलेकै होला, किन उद्देश्य एउटै छ नि। अब जस्तो अब मन त मेरो पनि त्यहाँ मिल्यो नि, म नगए पनि।
हो
अब यो गणतन्त्र हामी छोड्दै छोड्दैनौँ भन्ने राजनीतिक पार्टीका मान्छे छन्, हामी राज संस्था ल्याउँछौँ ल्याउँछौँ भन्ने चाहिँ नि मतलब के राज संस्थालाई चाहने व्यक्तिहरू छन्।
हो
तर राज संस्था चाहने व्यक्ति धेरै छन्, हेर्नुहोस्, एकत्र नभएको मात्रै हो।
हो हो हो।
गाउँ गाउँमा जानुहोस्, अहिले चिया होटेलमा भन्नुहोस् अथवा गाउँमा गाउँपालिकामा भन्नुहोस्, त्यो सबै चाहिँ तपाईँको राज संस्था आओस् भन्ने पक्षमा छन्।
ए
त अब यो राज संस्थालाई पनि लान सक्ने र गणतन्त्रलाई नछोड्ने व्यक्तिहरूको एउटा चाहिँ नि टेबल टक हुनैपर्छ।
हो। ए
प्रस्ताव के हो भने राजासहितको गणतन्त्र स्थापना गर्ने
राजसहितको गणतन्त्र त्यो सम्भव छ र?
किन सम्भव नहुने? हामीले अब त विश्वको पोलिटिक्स हामीलाई थाहा छ, पोलिटिकल हिस्ट्री थाहा छ, पोलिटिकल सिस्टम थाहा छ, अमेरिकाको पोलिटिकल सिस्टम, बेलायतको पोलिटिकल सिस्टम, जर्मन जापानको पोलिटिकल सिस्टम, भारतको, इन्डिया, चाइनाको, हामीलाई सबै थाहा छ नि।
हो हो, ठिक छ।
उसिना चौथाइवाला तर चौथोवाला हो कि काम छैन, काम छैन।
ए काम छैन उनको, त्यो कुनै हैसियत होइन। करेन्ट प्राइम मिनिस्टर भने त पुष्पकमल दाहाल प्रचण्ड हो भनेर लेख्दै थिए।
अनि त ल ल भन्नु अनि त्यो के काका नो नो होइन, सुन्नुहोस् न, उस ह्याट तेरी त्यही त चौथोवाला भने त चौथाइवाला भए आउँथ्यो।
हेर्नुहोस् त, के अपमान गरेको नेपाललाई? होइन, केपी ओली हामीलाई मन नपर्न सक्छ तर प्रधानमन्त्री त हुनुहुन्छ नि त, उहाँको नाम नआउने उसलाई हेपेको हो। ए पहिलो सेकेन्ड थर्ड, पहिलो फर्स्ट र सेकेन्डको चर्चा गर्न लायक हुन्छ, यो चौथाइवाला हो, उनको चर्चा गरेर आवश्यक छैन।
मैले होइन हो, आवश्यकता छैन। उनी के हो भने भारत हो, भारतै के पार्टीको न हो, अनि देशको होइन नि त,
विदेश विभाग प्रमुख त हो नि, ए पार्टीको हो, देशको होइन। काङ्ग्रेसलाई हटाएर चाहिँ फेरि त्यो ओली र प्रचण्ड मिलेर नयाँ सरकार बन्ने भन्ने कुराहरू आएछ भनेपछि यो सरकार ढल्छ। अब काङ्ग्रेस एमाले गठबन्धन टुट्छ, यो सरकार ढल्दैछ, प्रश्न पारिदिन्छ है।
होइन। अब सुन्नुहोस् एउटा कुरो, विजय सुन्नुहोस् न, विजय चौथाइवालासँग कुनै किसिमको पावर छैन है।
होइन, उहाँको कुरै नै मैले
उनी आए, तर यहाँ चाहिँ उनलाई चाहिँ बडो चाहिँ मतलब ठुलै नेता आएको जस्तो मतलब हेरे, तर वास्तवमा उनको नलेज कति रहेछ भन्ने कुरा तपाईँले अहिले भर्खरै भन्नुभयो होइन।
महत्त्वका साथ होइन। हो, Current prime minister Shri Pushpa Kamal Dahal Prachanda, वर्तमान प्रधानमन्त्री।
current prime minister Pushpa Dahal भनिदिइसकेपछि उनको नलेज त थाहा भयो त तपाईँलाई।
हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार, भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक, युग पुरुष भरत जङ्गम हुनुहुन्छ। जङ्गम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, बेस छु, ठिक छ।
आराम हुनुहुन्छ? हालै मात्र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चाहिँ श्वेतपत्र जारी गर्नुभयो शुक्रबार। उहाँले चाहिँ प्राधिकरण 5 अर्ब 26 करोड सञ्चित घाटामा रहेको भन्दै विभिन्न अरू तथ्याङ्कहरू पनि देखाउनु भयो। एक डेढ महिना अगाडि मात्रै कुलमान घिसिङ जो प्राधिकरणको नेतृत्व गरिराख्नु भएको थियो, उहाँ हुँदाखेरि 47-48 अर्ब सञ्चित नाफामा रहेको प्राधिकरण भनेर उहाँले डाटा देखाउनु भएको थियो। तर एक डेढ महिनामा यसरी प्राधिकरण के डुब्ने गरी ओह्रालो लाग्यो हो कि, अथवा यो श्वेतपत्र जारी गरेर जुन तथ्याङ्क उहाँले देखाउनु भयो यसलाई कसरी हेर्नुभयो भरत सर यहाँले?
अब कुरो के छ भने कुन समयमा श्वेतपत्र निकाल्ने भन्ने कुरा नीति हुनुपर्छ हरेक ठाउँको।
हो हो हो
जति बेला बन्ला त्यतिखेर श्वेतपत्र लेखिदिने। श्वेतपत्र भनेको के हो? पहिलो कुरा श्वेतपत्र भनेको ब्ल्याक एन्ड व्हाइट, प्रष्ट कुरा होइन, व्हाइट पेपर।
हो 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 हो
त अब व्हाइट पेपर भने के प्रब्लम आयो, त्यस्तो किसिमको अप्ठ्यारो पऱ्यो, कसैले कुरो बुझेनन् होइन, एकदम बत्ती गएको गइ छ, 18 घन्टा गयो, तिर्नुपर्ने पैसा नि धेरै छ, लिनुपर्ने पैसा नि धेरै छ, अब अप्ठ्यारो पऱ्यो।
हो हो
त्यस कारण चाहिँ यसको चाहिँ नि पुरा जानकारी जनतालाई दिनुपर्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा लेखेर श्वेतपत्र जारी गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ श्वेतपत्र जारी गर्ने।
ए
अब कुलमानको समयसम्म फाइदा पनि देखिया छ, एक मिनट पनि बिजुली गएको पनि छैन, लिनुपर्ने पैसा लिन खोजेको छ सरकार नलिई भन्छ, दिनुपर्ने पैसा उसले सरकारलाई चाहिँ मलाई दिनलाई पैसा छैन ऋण खोजिदियो पनि भनेको छैन।
हो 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 अनि हो
त्यसरी स्मुथली जुन कुरो चलिराखेको छ, स्मुथली चलिराखेको कुरामा श्वेतपत्र बिचमा किन आयो?
ए मान्छे कुलमानलाई बदनाम गराउनकै लागि यो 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 समयमा चाहिँ श्वेतपत्र जारी गरियो।
त होइन, श्वेतपत्र होइन, यो श्वेतपत्र जारी गर्ने समय नै होइन कि।
ए
श्वेतपत्र त उसले कतिखेर जारी गर्नुपर्छ भने जब प्रब्लममा आयो कुनै किसिम अनि
हो होइन, प्रब्लम आयो भन्यो त 5 अर्ब 26 करोड घाटामा गइसक्यो प्राधिकरण भन्यो।
होइन भने छोडिदिनु पऱ्यो नि त उसले, अनि छोडिदिनु पऱ्यो नि त, अनि त
ए छोडिदिनु पऱ्यो, हितेन्द्र देवले छोडिदिनु पऱ्यो, सक्दैन भने छोडिदिनु पऱ्यो होइन। नाफामा लगेको कम्पनीलाई, संस्थानलाई घाटामा लाने।
होइन, जब चाहिँ कुलमानले मतलब नाफामा छ भनिरहेको छ, लिने लिइरहेको दिइरहेको छ होइन, कुनै किसिमको प्रब्लम छैन, एक मिनट चाहिँ मतलब कि लोड सेडिङ भएको छैन होइन भने त्यो स्मुथली चलिराखेको चिजमा त्यो एउटा मतलब भनौँ न लय लिइराखेको भनौँ, लय भनेको कन्टिन्यू गइराखेको के, फेरि ब्रेक भएको भए पो श्वेतपत्र जारी गर्ने त
होइन, तर मान्छेहरूले त फेरि भन्न थाले नि कतिपयले त कुलमानले चाहिँ गलत तथ्याङ्क देखाएर वास्तवमा हितेन्द्र देवले असली मुकुन्डो चाहिँ उतारे कुलमानको भनेर भनिरहेका छन् नि।
होइन। ठिक छ त, उसले गरे भए त यहाँ त्यही किसिमको अवस्था सिर्जना हुनुपर्थ्यो नि। 1 घन्टा 1.5 घन्टा 2 घन्टा चाहिँ नि मतलब के भने लोड सेडिङ हुन थालेको भए, पैसा तिर्न नपाएर चाहिँ नि मतलब के भनेदेखि पैसा खोज्न थालेको भए, सरकारलाई गएर हात जोडेर लौ न मलाई चाहिँ यति अरब रुपियाँ चाहियो भनेर भनेको भए पो त्यहाँ श्वेतपत्रको प्रश्न आउँछ।
हो ए
त्यो त स्मुथली चलिरहेको छ, मान्छे मात्रै फेरिने बित्तिकै पुरा व्यवस्थापन त फेरिँदैन।
होइन, कसरी यो भयो होला त भरत सर भनिदिन्छ, ठ्याक्कै के भयो होला त? प्राधिकरण के आपत्ति आइलायो श्वेतपत्र जारी गर्नु पर्यो र यो घाटामा देखाइयो?
अब यो चाहिँ नि मतलब के भनेदेखि उही अब प्राधिकरणलाई डुबाउनुको लागि पहिले नै मतलब के भने इन्तजाम गरेर ल डुब्न आँटेको थियो, मैले श्वेतपत्र जारी गरेँ, 5 अर्ब रुपियाँ ऋण छ, अब पैसा नभइकन हुँदैन, मलाई चाहिँ तुरुन्तै चाहिँ 5 अर्ब ऋण चाहियो भनेपछि ऋण कसले दिने त भने या त नेपाल सरकारले दिनु पऱ्यो या त ब्याङ्कबाट दिनु पऱ्यो, नेपाल सरकारको चाहिँ ग्यारेन्टीमा भने त्यो 5 अर्ब खर्च गर्न पाउने भयो नि त उसले यो बिचमा।
ए ए ए हो ए हो हो मान्छे ग्रान्ड डिजाइनै रचेर प्राधिकरणलाई डुबाइँदैछ यो।
हो, डुबाउनुको लागि चाहिँ श्वेतपत्र पक्का पक्की हो, पक्का।
यो अब कमिसनको खेल गोलचक्कर भइरहेको छ अब।
किनभने हितेन्द्र देवले जब चाहिँ नि मतलब के भने टेक ओभर गरेको दिनदेखि वास्तवमा तपाईँले मैले घर घरमा हामीले भोगिरहेका छौँ।
हो कम्ती अनि 4-5 चोटि।
बिहान अँध्यारोमा 4-5 चोटि, बिहान 2-3 चोटि जान्छ, बेलुका जान्छ, दिउँसो त कति खेप कति खेप जेनेरेटर तुरुन्तै चाहिँ अब यो अफिसमा चाहिँ तपाईँको जेनेरेटर तुरुन्त चलाउनु पर्ने अवस्था आउँछ।
हो हो अनि अनि
अब कम्प्युटर चलाइरहेको छ, झ्याप्प गयो भने के हुन्छ?
हो हो
ब्याकअप नभई त हुँदैन, ब्याकअप भएन भने कम्प्युटर सबै डाटाहरू चट्टै जान्छ।
हो हो
अनि त्यो चाहिँ रिस्क कसले लिन्छ भन्दाखेरि त अब जान थालेपछि अहिले सबैले चाहिँ ब्याकअपको लागि चाहिँ मेसिनहरू अथवा औजारहरू किनिसके।
हो अनि
अब त्यही औजार किन्दाखेरि 50-60 हजार 50-60 हजार गर्दा गर्दा लाखौँ लाख करोडौँ करोडको यहाँ खरिद बिक्री भइसक्यो।
ए मान्छे इन्भर्टरवाला ब्याट्रीवालाहरूलाई चाहिँ घुमाउरो पाराले अप्रत्यक्ष रूपमा यो सरकारले सहयोग गरिरहेछ,
गरिरहेछ।
योजना अनुसारै अगाडि बढिरहेछ यो। त्यसो
एउटा चाहिँ नि योजना अनुसार हो है।
हो हो।
हितेन्द्रदेव आउने बित्तिकै अब सबै यो जेनेरेटरवालाहरू ब्याकअप यो गर्ने किन खुसी हुँदैन, उनीहरू त मगाएर राख्यो होइन, उनीहरूले मगाएर राखेको बिकिरहेको थिएन होइन,
ए खुसी छन् उनीहरू? ए मालामाल भइरहेछन् उनीहरू। ए ए अहिले धुलो टकटकाउँदै बिक्री गर्दैछन् होइन?
अहिले त भटाभट चाहिँ बिक्री भइरहेको छ होइन। त्यो त
तर भरोसा अब त्यो ब्याट्रीवाला, इन्भर्टरवाला, जेनेरेटरवालाहरू केही लाखको हाराहारीमा होला, तर यहाँ त करोडको सङ्ख्या उपभोक्ता छन् नि होइन?
हो।
हेर्नु त मारमा पऱ्यो नि केही लाखलाई अथवा 50,000लाई फाइदा भयो होला, तर 2.5 करोड झन्डै 3 करोडलाई त घाटा भयो नि होइन?
यो एउटा धेरै घाटा भयो नि। अनि अर्को एउटा कुरो हितेन्द्रलाई मात्रै किन गाली गर्ने होइन, उसले चाहिँ नि मतलब के हो भने बिजनेसम्यानलाई चाहिँ नि बिजनेस गर्नुको लागि यो बढावा दियो, यस कारणले बन्द गर्यो, यो पनि हुन्छ।
हो
अर्को एउटा पनि हुनसक्छ, हामीले चाहिँ निष्पक्षसँगले हेर्ने भयो भने अहिले जति पनि मान्छेहरू छन् चाहिँ तपाईँको ठाउँ ठाउँमा त्यो सबै कुलमानको मान्छे पनि हुनसक्छ, जुन चाहिँ पावर हाउस जहाँ सञ्चालन हुन्छ।
हो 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 हो
अब त्यहाँ के होइन, एउटा सहायकले अथवा पिउनले फ्याट्ट हानिदियो भनेदेखि त अफ भइहाल्छ होइन, त्यसपछि फेरि 5 मिनटपछि फ्याट्ट खोलिदिन्छ,
हो हो। ए त्यो पनि हुनसक्छ के?
त्यो पनि हुनसक्छ। त्यो हामीले त सबै किसिमबाट विचार गर्नुपर्ने होइन।
ए
हितेन्द्र नै फटा हो, बदमास हो, भ्रष्टाचारी हो त किन भन्छु म?
हो।
अब त्यो त छानबिन गर्नु पऱ्यो नि हो।
ए यहाँनिर चाहिँ शङ्का गर्ने आधार पनि हुनसक्छ होइन?
यहाँनिर चाहिँ नि म त्यसैले अब छ त्यो त छ निकटका कुलमानका मान्छे निकटका मान्छेले पनि हितेन्द्रलाई चाहिँ मतलब किन बदनाम गराउनुको लागि त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो टेलिफोन गर्दै पुगिहाल्छ।
कुलमानका निकटका मान्छेहरूले पनि यसो गरेको पनि हुनसक्छ। हो।
ए चाबेल चाहिँ मतलब के नो लाइटमा गएर झ्याप्पा हानिदियो भने उता तपाईँको चाहिँ नि के अरे पाटनको चाहिँ नि जाउला खेलमा गएर झ्वाट्ट हानिदियो भने होइन, धेरै हान्न नि पाइँदैन।
तर एक दिन दुई दिन पो हान्ला त, तर हेर्नु त अहिले त एक महिना भयो लगातार, जस्तो यो 2-3 हप्तादेखि त लगातार भइरहेछ नि।
तर होइन, तर एउटा कुरो के छ भने वास्तवमा त्यो फेरि पावर नपुगेर हाने पनि होइन यो त जस्तो लाग्छ मलाई, किनभने 5-7 मिनटमा आउँछ कि हो।
हो हो हो, आउँछ फेरि। हो, कहिले आधी घन्टासम्म बेसरी भयो।
त्यस कारण एकदम बेसरी हो भने 15 मिनट 20 मिनट हो। हिजो पनि मैले के उसमा गइरहेको घडी हेरेर 15 मिनट जति पनि गयो, पछि फेरि आयो।
ए घडी नै हेर्नुभयो तपाईँले, टाइमै हेर्नुभयो।
त यसबाट दुई किसिमको हुनसक्छ क्या, एउटा हितेन्द्रलाई चाहिँ बदनाम गराउने हिसाबले कुलमानका चाहिँ मान्छेहरूले चाहिँ मतलब के भनेदेखि यो सादेश भन्छ नि
सुयोजनाबद्ध तरिकाले गरे नि हुनसक्छ।
चाहिँ हुनसक्छ। एउटा चाहिँ मतलब के भनेदेखि उसैको कमजोरीले या
हो, ब्याट्रीवाला र इन्भर्टरवाला फाइदा गराउनको लागि।
गराउनुको लागि गर्दै भनेर चाहिँ गरे पनि हुन्छ।
ए ए
अर्को एउटा फ्रस्ट्रेटेड के, अब कोही कर्मचारीहरूबाट फ्रस्ट्रेटेड हुन्छ नि, मलाई केही दिँदैन, अब मतलब डुब्ने भइसक्यो, बरु डुबाइ नै दिउँ
ए ए त्यो पनि हुनसक्छ।
भनेर असन्तुष्ट व्यक्ति गर्ने पनि हुनसक्छ।
ए धेरै कारण हुनसक्छ होइन।
धेरै कारण हुनसक्छ।
यहाँनिर अब जस्तो हितेन्द्रदेव आउने बित्तिकै चाहिँ अब एक हप्तामा अझ ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको थियो यो 22 अरब बक्यौता, यो 8 अरब बक्यौता चाहिँ हामी उठाउँछौँ व्यापारीहरूबाट, उद्योगहरूबाट, यो डेडिकेटेड फिटर र ट्रङ्क लाइन मार्फत जसरी उनीहरूले विद्युतको उपभोग गरेका थिए भनेका थिए। तर हेर्नु त एक महिना भइसक्यो खोइ, अब नयाँ हितेन्द्रदेव शाक्य चैत्र 11 गते नियुक्त हुनुभयो, उहाँ नियुक्त भएको पनि 1-1.5 महिना हुन लाग्यो, खोइ त खोइ बक्यौता कहिले बक्यौता उठाउनेतिर ध्यान छैन।
होइन होइन होइन, यसो जसले बक्यौता तिरेको थिएन त्यसैको चाहिँ नि मतलब के भने जमघटले त त्यो हितेन्द्रलाई स्थापित गरेको कुरो चाहिँ त्यस्तो छ नि त होइन।
5 अर्ब घाटामा 5.5 अर्ब घाटा भन्छ यो। ए ए कुरा त्यसो हो होइन। ए ए ए
स्थापित कसले गरेको भने त्यही चाहिँ नि बिचौलिया व्यापारीले स्थापित गरेको उसलाई।
बिचौलिया व्यापारी उद्योगीहरूले
अनि
मान्छे उनीहरूले अब तिर्नु पर्दैन भएर सर, अब त्यो बक्यौता नतिरे नि हुने भयो। अब यो हितेन्द्रदेव र ऊर्जामन्त्री दीपक खड्का भएसम्म नतिरे नि भयो
अब फेरि होइन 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 अहिले उठाउँछु भनेको छ फेरि है,
होइन। एक हप्ता उठाउँछु भन्थे भर्खरै।
भनेको छ है, भनेको छ। हेरौँ न के छ र। अब त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने दीपक चाहिँ निले अब उसलाई कान्छारामलाई नि फालेर छोडे होइन त।
हो हो हो
अब दीपकले भटाभट कति चाहिँ नि बदमासी गर्छन्, अब हामीलाई हेर्नु छ अहिले, हेर्नु अब कुन कुन चाहिँ नि हाइड्रो पावरको कुन कुन मान्छेलाई दिन्छन् होइन, कुन कुन सिग्नेचर गर्छन्, कतिवटा चाहिँ नि मतलब के भने ठेकदारहरू बन्दोबस्त गर्छन्, कतिवटा ठेकदारको चाहिँ नि ऊ स्वीकृति हुन्छ ठेक्का हो, त्यो हेरिसकेपछि मात्र अब भन्न सकिन्छ।
हो हो हो
यिनीहरू भित्रभित्र अहिले काम गरिरहेका छन्, त्यसको नाइके चाहिँ तपाईँको चाहिँ दिपकजी हुनुहुन्छ होइन।
दीपक
दिपकजी, अब दिपकजीले फेरि मतलब काङ्ग्रेसलाई अलिक खुवाउनै पऱ्यो होला।
होइन को हेर्नु त कान्छाराम तामाङ जो ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ कुलमानलाई सपोर्ट गरेका आधारमा बर्खास्त यहाँ पर्ने, तर यत्रो ऊर्जा मन्त्री दीपक खड्काको बदनाम भइरहेछ, उहाँ चाहिँ हट्न नपर्ने। यो केपी ओली सरकारको यो के हो, कस्तो चरित्र हो यो?
केपी ओली सरकारको होइन, मतलब यसमा चाहिँ नि काङ्ग्रेसको नै मूल हात छ।
ए ए
काङ्ग्रेसको किन मूल हात छ भने तपाईँको अब दीपकले कमाएको त आखिर कङ्ग्रेसलाई दिने हो नि होइन र।
ए अँ ए बाँड्ने त्यही हो होइन?
अनि आधा उता दिने, आधा चाहिँ नि मतलब के हो भने केपीलाई दिने नि, त्यो त भइहाल्छ नि।
ए ए
अब काङ्ग्रेसको तर्फबाट मन्त्री भएको हुनाले काङ्ग्रेसको उसको जिम्मेवारी छँदैछ।
दिनै पर्यो बाध्यता होइन? ओहो
अब एमालेको चाहिँ मन्त्रीमण्डलमा बसेको हुनाले एमाले भने पनि मान्नु पर्यो। अब त्यहाँ के के हुन्छ अब
दोहोरो चपेटामा छन् त्यसो भए दिपक खड्का, कमाए पनि उनले आधा आधा बाँड्नुपर्ने।
दोहोरो चपेटामा होइन, दोहोरो मुनाफामा, दोहोरो फाइदामा।
ए मुनाफामा चाहिँ ए दोहोरो फाइदा, दुवै हातमा लड्डु भने जस्तो।
मतलब के भनेदेखि एउटा भन्छन् नि, उल्टोबाट हाने पनि के उसलाई चोट, के अरे होइन, के अरे खुकुरीलाई होइन, खुकुरी उल्टो हान्दा पनि अचानक चोट,
ए हो, उसैलाई चोट, अचनालाई चोट, सुल्टोबाट हान्दा झनै चोट।
अचानक चोट, झनै चोट भन्न गए त चोट चाहिँ नि नेपाली जनतालाई पर्ने भयो।
हो हो हो,
उनीहरू चाहिँ उल्टो सुल्टो खेलिरहेका छन्, फाइदा भइरहेछ।
दुवैबाट फाइदा भइरहेको छ है। होइन, यो अब जस्तो कुलमानको विषयमा त पुनर्बहाली हुनु पऱ्यो भनेर उनी सर्वोच्च पनि गएको थियो रिट हालिदिएर, तर यो विषयमा चाहिँ अब कारण देखा आदेश जारी पनि भयो, तर खोइ के भयो, यत्तिकै डिसमिस भयो जस्तो भयो।
होइन, कारण देखाउँछ आदेश त उनीहरूको समयभित्र उनीहरूले लेखेर जान्छन् नि त, लेखेर जान्छन्।
अब के हुन्छ त अब? हो,
अब लेखेर गइसकेपछि त्यसमा निर्णय त होला केही न केही, फेरि 5-6 महिना
के पुनर्बहाली होला त कुलमानको पद? अब त 2 महिना नै बाँकी छ उनको त, साउन 26 गते सकिँदै थियो।
होइन, पुनर्बहाली होइन, एकचोटि फेरि कुलमानले प्राधिकरणमा काम गर्ने पाउँछन्, त्यो चाहिँ विश्वस्त छु।
नेतृत्व गर्छ, पाउँछन्, त्यो चाहिँ विश्वास हुनुहुन्छ तपाईँ? भनेपछि कुलमान नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ पुनर्नियुक्ति भएर फेरि आउँछन्, एकचोटि आउँछन्।
हिजो देख्नु भएन जनताको चाहिँ नि तपाईँको चाहिँ नि
हो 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 हो, अनि
विरोध जुलुस देख्नु भएन? कुलमानलाई त तपाईँको एउटा साधारण प्राधिकरणको व्यवस्थापकलाई एकदम चाहिँ तपाईँको चाहिँ नि हातभरि चाहिँ हातमा चाहिँ नि उसको फोटो लिएर सडकमा मार्च गरिरहेको देखेँ।
अनि अनि
अब कुलमानले पैसा तिरेर त ल्याएको होइन होला त्यो, हेर्दाखेरि सबै तामाङ देखिन्छ नि, तामाङहरू देखिन्छन्, तामाङहरूको ग्रुप पनि आउन सक्छ।
हो, त्यही त, स्वतःस्फूर्त जनता आएन होइन? हो हो,
त जे पनि मतलब के उसको पक्षमा जनता छ, मान्छे छ।
उसको पछाडि भिड छ, मान्छे छन्। हो,
अब हामी जस्ता मतलब के भने सचेत नागरिक पनि कुलमानजीको पक्षमै छौँ हामी।
किनभने उनले डेलिभरी दिए है, परिणाम निकाले।
डेलिभरी दिए, परिणाम निकाले र एटलिस्ट मतलब के भनेदेखि उनले चाहिँ घुस खाएको मलाई अहिलेसम्म थाहा छैन।
ए हो,
खान त खा होला, उसको भाइ भतिजालाई ठेकदार बनाएर अलिअलि बनायो होला। अब पूर्व 2 नम्बर
अरूले खाए परिणाम निकालेन, उनले खाए भए पनि परिणाम निकाले।
होइन, व्यवस्थापन राम्रो सुव्यवस्थापन गरे।
हो, असल व्यवस्थापकीय भूमिका खेले होइन,
खेल्नु त अब तपाईँको 4 पैसा खाएर मतलब के भनेदेखि परिणाम निकाले राम्रो हुन्छ, तर रुपियाँ खाएर चाहिँ परिणाम फेरि बिगार्न खोज्छ त्यो मतलब के भने नोक्सान भयो,
परिणाम निकाले त राम्रो भयो नि त। तर अरू चाहिँ खाने पनि अनि परिणाम पनि बिगार्ने,
ननिकाल्ने हो। तर पनि मतलब कुलमानजीले चाहिँ अहिलेसम्म खाएको हामीलाई थाहा छैन है, तर आइहाल्छ, मुछिहाल्थ्यो।
नत्र भने त कुनै न कुनै हिसाबले उनी भ्रष्टाचारमा त मुछिहाल्थे होइन। खोइ त अब अख्तियारमा हाले, अब एकजना प्रहरी पूर्व अधिकृतले अब त्यो विषयमा अख्तियारमा खासै अगाडि बढाएको छैन, प्रमाण भएको भए त एक्सन अगाडि बढ्थ्यो होला नि त होइन र? रमेश खरेलले हाले नि त कुलमान विरुद्ध पनि भ्रष्टाचारको।
हो
अब यहाँनिर मैले भन्नु खोजेको चाहिँ भनेपछि प्राधिकरणको नेतृत्वमा फेरि कुलमान आयो भने फेरि अलिकति सहज हुनसक्छ भनेपछि,
होइन, अब अर्को सरकार मतलब परिवर्तन नभइकन त कुलमान आउँदैनन्,
तर सर्वोच्चबाट उनले पुनर्नियुक्ति पाउन सक्छन्, सर्वोच्चले न्याय दिन सक्छन्, तपाईँलाई त्यो विश्वास छ?
पाउन सक्छन्, सक्छ सक्छ सक्छ, त्यो पनि सम्भावना।
हजुर। अब हालै अर्को मन्त्री परिषद निर्णयले चाहिँ 7वटा देशका उद्योगहरू कुनै चलिरहेका, कुनै चाहिँ एक ढङ्गले बन्द नै भइसकेका उद्योगहरूलाई चाहिँ निजीकरण गर्ने कुरा चाहिँ अगाडि सारेको अवस्था छ, निर्णय नै भएको छ। ती उद्योगहरूको बारे अलिकति चर्चा गरिदिनुहोस् त, यो कस्तो निर्णय हो भरत सर?
हिजो 21 गते मन्त्री परिषदको निर्णय भयो। त्यो मन्त्री परिषद पनि बालुवाटारमा बस्यो है।
ए बालुवाटार प्रधानमन्त्री निवासमा,
आजकल चाहिँ मतलब के भने प्रधानमन्त्रीजी कस्तो भएको छन् भने चन्द्र संसद जस्तो भएको छन्, जस्तो होइन
ए अँ पेवा जस्तो होइन, सिंहदरबारमा बस्दैन मन्त्री परिषद अहिले।
मन्त्री परिषद बस्दैन र मिटिङ पनि बस्दैन।
अँ ए
हुँदा हुँदा चाहिँ पार्टीको मिटिङ पनि अहिले उसमै बस्छ, के अरे निवासमै बस्छ।
पकेटकै निर्णय हुने जस्तो हो,
त त्यो चाहिँ प्रजातन्त्रमा राम्रो हुँदैन, किनभने उनी अफिस आउनै पर्छ, प्रधानमन्त्री हो नि त।
राम्रो भएन होइन? हो हो
प्रधानमन्त्रीको निवासमा बस्दा उनी केपी शर्मा ओली हुन्छन् होइन, सिंहदरबारमा बस्दा प्रधानमन्त्री हुन्छन्।
हो हो
अब प्रधानमन्त्री हुने कि केपी शर्मा ओली भएर बस्ने, त्यो उनले उनको छनौट हो।
हो ए हो हो
होइन अशक्त भए, उठ्नै नसक्ने भए, होइन अप्ठ्यारो परे एक दुईचोटि त्यस्तो वर्षको एक दुईचोटि मन्त्री परिषद बैठक निवासमा डाकेर गरिन्छ, नगर्ने कुरा नि छैन।
हो
तर सधैँ यहाँ चाहिँ मतलब के भने अब निवासमा अहिले हेर्नुहोस् न मान्छेको भिड, देउवा जाँदा निवासमै भेट्ने भयो।
हो
अहिले माधव कुमार नेपालसँग हाई हाई र हुई गरेर गाला जोडिरहेछन्, त्यहाँ पनि निवासमै भेटिरहेछन् होइन, प्रचण्ड र
होइन, प्रचण्ड र ओलीको पनि गोप्य भेट भयो भन्ने कुरा अहिले त सत्ता नै परिवर्तन हुनसक्छ भन्ने अड्कलबाजी पनि भइरहेछ।
भइरहेछ। त्यसैले अब के हुन्छ भनेर भन्ने कुरा त बताउन सकिन्न। तर जे पनि यतिखेर चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न चाहिँ बडो अप्ठ्यारो महसुस उनले गरेका छन् जस्तो लाग्छ।
हो हो होइन, तपाईँलाई मैले सोधेँ नि, उद्योगहरूको विषयमा एक एक नाम भन्दै अब त्यसका विषयमा अलिकति बताउनु तपाईँले।
त्यस्तो के ए अब उद्योगहरूको के भने
जस्तो गोरखाली टायर उद्योग हो।
सातवटा उद्योगलाई उनले चाहिँ मतलब के भने निजीकरण गर्ने भनेर हिजो वैशाखको 21 गतेको मन्त्री परिषदमा निर्णय गरे। जो मन्त्री परिषद मैले अघि नै भने निवासमा बस्यो बालुवाटारमा।
हो, प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा।
अब निवासमा बसे पनि मन्त्री परिषदले गएर निर्णय बदर त भन्नु हुँदैन, किन सबै मन्त्रीले गरेका छन्, मुख्य सचिवले लगेर पेस गरेका छ।
हो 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 हो।
अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो। कार्यान्वयन अब गराउने उनीहरूको पक्षमा छ। अब हामी सकेसम्म यो कार्यान्वयन नहोस् भन्ने पक्षमा हामी छौँ। अब अहिले चाहिँ निजीकरणमा लगेको चाहिँ नि उद्योगमा सबैभन्दा अहिले चलिरहेको उद्योग
उदयपुर सिमेन्ट कारखाना
उदयपुर सिमेन्ट कारखाना छ, जसको सम्पत्ति अहिले पनि 10 अर्ब रुपियाँको छ, अर्बको, र एनी टाइम चल्न सक्छ, 5 मिनटभित्र स्विच अन गर्ने बित्तिकै चल्छ है, चलिराखेको उद्योग हो, स्वामित्वको उद्योग है।
10 अर्ब। अनि ए ए चलिरहेकै उद्योग पनि त्यो सरकारको स्वामित्वको उद्योग। त्यसै गरी
र अब 10 अर्बको छ भनेपछि तपाईँ बुझ्नुहोस् अब त्यो कसले खान खोज्यो, इन्डियनहरूले खान खोज्यो कि है, मतलब नेपालकै चाहिँ मतलब के भने कुख्यात चाहिँ मतलब व्यापारीले खान खोज्यो कि होइन, मारवाडीहरूले खान खोज्यो कि, अनि कसले खान खोज्यो?
ए माफियाहरूले होइन,
अब जे भए नि शङ्का घेरामा
शङ्काको घेरामा छ अब। तर त्यो सहज तरिकाले निजीकरण गर्न खोजिएको चाहिँ होइन, केही न केही काला षड्यन्त्रहरू छन् त्यहाँ।
होइन। त्यो त अब यसो छ नि, तपाईँको चाहिँ नि अब विभिन्न पक्षका मान्छेहरूलाई आफूले लगेर भर्ना गर्यो, जिएम बनायो, त्यो जिएमले बिगार्दै गयो बिगार्दै गयो, अब चलेन भनिदियो अथवा ऋण बोकाइदियो।
ए चलेन भनिदियो होइन, ए
अब उता कोइलाको पैसा तिर्नुपर्छ, उता रातो माटोको पैसा तिर्नुपर्छ, उता मतलब के भने कर्मचारीको पैसा तिर्नुपर्छ त
कच्चा पदार्थको पैसा तिर्नुपर्छ भन्यो,
भन्यो। त्यसपछि त तपाईँको चाहिँ नि
घाटा देखायो, त्यसपछि चल्न सक्दैन भन्यो, त्यसपछि निजीकरण गर्ने
हो। अब त्यस्तै किसिमको चाहिँ तपाईँको अर्को उद्योग सिमेन्ट उद्योगकै कुरा गरौँ न, हेटौडा।
हेटौडा हो।
अब हेटौडा सिमेन्ट उद्योग तपाईँको यो राजा महेन्द्रको समयमा सुरु भएको हो है।
ए अँ
र अहिले पनि तपाईँको हेटौडा सिमेन्ट उद्योगको खानी 1000 वर्षलाई पुग्छ अरे, 1000 वर्ष हेर्नुहोस् त, एक वर्ष दुई वर्ष होइन, कति खानी होला, कति ठुलो चाहिँ नि क्वारिज भनौँ, क्वारी भन्छ यसलाई।
ए ए 1000 वर्ष। अनि अनि हो हो हो
अब त्यहाँ तपाईँको क्वारीबाट उसम्म कारखानासम्म ल्याउने रोपवे छ, रोपवेले ढुङ्गा ओसार्छ, कति सजिलो रोपवेले।
ए रोपवेले। अनि
अब त्यो ढुङ्गा ओसारेर क्रसरमा जान्छ, क्रसरमा चाहिँ होइन भएर चाहिँ अनि सिमेन्ट बन्छ।
हो
सबै सिस्टम चाहिँ त्यहाँ चाहिँ पुरै सिस्टम
सिस्टमेटिक ढङ्गले चलिरहेको छ त्यो पनि निजीकरण गर्ने अब।
त्यो पनि निजीकरण गर्ने है।
अनि
अब त्यो पूर्ण रूपले सरकारी छ, अब त्यसलाई निजीकरण गरेर कसको स्वार्थ छ, जमिन काफी छ।
हो
मैले भने 1000 वर्ष पुग्ने त्यो क्वारिज भनेखेरि हजारौँ 2000 रोपनीभन्दा बढी जमिन
हो 100 वर्ष बाँच्दा पनि एउटा 10 पुस्तासम्म टिक्ने होइन अबको हो।
टिक्ने त्यो ढुङ्गा। अब त्यस्तै गरिकन कैयौँ बिघा जमिन चाहिँ नि तपाईँको कारखानामा छ होइन। अब बाटोमा चाहिँ तपाईँको चाहिँ रोपे चलिरहेको छ। अब त्यस्तो मतलब कारखाना बेच्ने महिला छ है।
अनि
अनि दोस्रो चाहिँ तपाईँको सबभन्दा ऊ चाहिँ अब गोरखकाली, तेस्रो 3600 रोपनी जमिन छ
तेस्रो हो गोर्खाली टायर उद्योग हो,
है। अब त्यो चाहिँ मतलब के भने होइन 360 रोपनी
कुनै बेला राम्रो नाम चलेको टायर हो होइन,
इन्डियाको तपाईँको मोदी टायर अथवा टाटा होइन, त्यस्तो टायरको कम्पिटिसनमा तपाईँको हेभी ड्युटी गर्न सक्ने टायर हाम्रो गोरखकाली भन्ने अहिले पनि छ, अहिले पनि चलिरहेको होला त्यतिखेरको स्टक।
आएको हो हो। अनि हो हो
त त्यसैले अब त्यस्तो कारखाना त्यो पनि चिनिया सरकारले बनाइदिएको, सहयोगमा बनाएको है, कुनै हामीले किने होइन।
हो हो हो
जसरी जुत्ता कारखाना अथवा इँटा टाइल कारखाना चिनिया सरकारले बनाएको, गोरखकाली पनि चिनिया सरकार सहयोग बनाएको। त्यसले त चिनिया सरकारले हेर्नुहोस् केही पनि गर्दैन अहिले, केही सहयोगै दिँदैन अहिले, चुप अब बेचेर खान्छ, चुप लाएर बसिरहेको छ, हेरिरहेको छ चिनले।
हो भएको जति सबै बेचेर खान्छन्। हो हो के गर्दा रहेछ भनेर होइन, पर्खर हेर।
होइन, चिनको त मतलब नाम मेटाउन थालिसके यो।
अब त्यसपछि अरू कुन जनकपुर चुरोट कारखाना अरू अरू को कुन भयो?
अब जनकपुर चुरोट कारखाना त्यो रसियाले दिएको हेर्नुहोस् हामीलाई, यो मैले चिनको कुरा गरेँ है।
ए
यो हेटौडा र चाहिँ उदयपुर हाम्रै आफ्नो हो लगानी।
हो
अब जनकपुर चुरोट कारखाना चाहिँ रसियनले लगानी गरेको, त्यसमा 35 रोपनी जमिन, 35 रोपनी जमिन तपाईँको बिघा जमिन छ, 125वटा घर छ।
ए रसियनले लगानी हो। अनि
अब भन्नुहोस्, अब त्यो घरमध्ये एउटा मुख्य घरमा चाहिँ तपाईँको चाहिँ नि मुख्यमन्त्री बसिरहेको छ, 2 नम्बरको, 2 नम्बर प्रदेशको, हेर्नुहोस् है।
ए मान्छे त्यो पनि निजीकरण हुने भयो होइन।
अब त्यो पनि निजीकरण हुने कुरा आयो।
अब अरू अरू
अब हेर्नुहोस् त्यो निजीकरण हुँदा कति नोक्सान, सुर्ती विकास हुन्थ्यो, सुर्ती खेती गर्थे मान्छेले, कृषकहरूले पैसा पाउँथे सुर्तीको, होइन?
हो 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 हो
कारखानामा काम गर्ने हजारौँ मजदुरले पैसा पाउँथे, रोजगारी पाउँथे।
रोजगारी पाउँथे,
यो चुरोट बनेर चाहिँ नि इन्डियामा सप्लाई हुन्थ्यो, इन्डियामा चाहिँ नि जाँदा हामीलाई पैसा फाइदा हुन्थ्यो, होइन?
ए हो हो हो
सरकारलाई नै आयकर लिन्थ्यो, सरकारलाई फाइदा हुन्थ्यो, राजस्व उठ्थ्यो।
हो, राजस्व पनि उठ्थ्यो। हो
बाहिरबाट चुरोट मगाउनु पर्दैन थियो। अब हामीले याक चुरोट, गेडा चुरोट भने खाएकै हो, पिएकै हो है।
हो हो,
त्यसैले त्यस्तो राम्रो चाहिँ चुरोट उत्पादन गर्ने त्यो पनि रसियाले बडो मतलब के सौहार्दपूर्ण तरिकाले नेपाललाई दिएको उपहार हो त्यो।
उपहार हो होइन एक ढङ्गले भन्दाखेरि।
अन्त
त्यस्तो पनि अब भनेपछि यो सरकार जस्तो जुन जगमा बन्यो नि, अब पोहोर एक वर्ष अगाडि असारमा बिचौलियाहरूको, माफियाहरूको, तस्करहरूको संरक्षणका लागि बनेको सरकार हो भनिराख्दा, यी व्यापारीहरूको स्वार्थमा बनेको सरकार हो भनिराख्दाखेरि घटनाक्रमले उनीहरूको निर्णय र काम कारबाहीले पर्फर्मेन्स हेर्दाखेरि त्यस्तै देखियो होइन त?
त्यस्तै देखियो, त्यस्तै देखियो है। अब त्यसैले यसमा मेरो के छ भने तपाईँहरू मिडिया मार्फत मैले जनतालाई आह्वान गर्न चाहन्छु कि यो 7वटा उद्योग बेच्ने निर्णय हिजो 21 गते वैशाखमा गर्यो।
हो
मलाई बडो चित्त दुख्यो, अति नै दुःख लाग्यो, मलाई मन दुख्यो।
हो, मन दुख्यो होइन?
अब म हेर्नुहोस्, एउटा ज्येष्ठ नागरिक भइसकेका मान्छे, 78 वर्ष पुगेँ।
हो हो
अब फेरि मलाई चाहिँ तपाईँहरू जानुहोस् भरत जङ्गमजी गएर मुद्दा गर्नुहोस् भने गर्छु म, नगर्ने होइन।
हो,
तर म के चाहन्छु भने अब तपाईँहरू यङ मान्छे पनि आउनुहोस् मसँग, आउनुहोस्, सरकारवालाहरू आउनुहोस् हो, अझ अथवा चाहिँ अब
अगाडि सर्नु पर्यो। हो, ए त्यसका विरुद्ध अब तपाईँ जो आउँछ त्यसका लागि साथ दिन तयार हुनुहुन्छ।
पुरै पुरै साथ दिइदिन्छु म।
हो, कसैले मुद्दा मामिला भने तपाईँ पनि साथमा हुनुहुन्छ।
अँ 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 एकदम एकदम। अब मुद्दा मामिला गरेर धेरै टाढा जानु पर्दैन। अब यो तपाईँको के अरे उदयपुरको लागि चाहिँ उच्च अदालत गए भइहाल्यो, उदयपुर जनकपुर यता उच्च अदालत।
हो हो हो
अब यता गोरखकालीको लागि पनि मतलब गण्डकी उच्च अदालत गए भइहाल्छ।
हो
अब यहाँको लागि पनि यहीँ गए भइहाल्छ, हेटौडाको लागि यहाँ गए भइहाल्छ, पाटन उच्च अदालत या सर्वोच्च अदालत।
हो हो
त्यसको लागि बरु लेखापढी गरिदिनुपर्छ नि, म गरिदिन्छु। त्यसको चाहिँ पुरा चाहिँ सामग्रीहरू जुटाउनु पर्छ भने जुटाइदिन्छु। म के अनुरोध गर्छु भने वास्तवमा धेरै ठुलो अन्याय भयो नेपालप्रति, नेपालीप्रति, हाम्रो चाहिँ सम्पत्तिप्रति। र यो सरकारले चाहिँ हामीलाई टाटै बनाउन खोज्यो, सत्यानाशै बनाउन खोज्यो। त्यस कारणले म आह्वान के गर्छु भने तपाईँहरू आउनुहोस्, यङ मतलब तपाईँहरू नाम चलाउन खोज्ने वकिलहरू हुनुहुन्छ, उहाँहरू आउनुहोस्, वा कोही चाहिँ मतलब सामाजिक अभियन्ताहरू हुनुहुन्छ, आउनुहोस्, तपाईँहरूको सरोकारको विषय छ।
हो।
म तपाईँलाई यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छ, अर्को मुद्दाहरू तपाईँलाई म आइडिया दिन्छु, लेखिदिन्छु र मुद्दा दायर गर्नुहोस्, रोकिन्छ।
हजुर, अब यो राजावादीको विषयमा कुराकानी गरौँ। वैशाख 15 गते चाहिँ चारजना, वैशाख 15 गते जेठ लागेको छैन, वैशाख 15 गते राजावादीहरू राज संस्थाको पक्षमा सडकमा अहिले अलिकति बढी नै क्रियाकलापहरू अलिकति सक्रियपूर्वक लागेका राजावादी शक्तिहरू एक ठाउँमा उभिएर शान्ति बाटिकाबाट हामी अब एक भएर अब राज संस्था पक्षमा सडकमा निर्णायक सङ्घर्ष गर्छौँ, वारपारको लडाइँ लड्छौँ भनिराख्दाखेरि जसरी राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पूर्व मन्त्री, त्यसै गरी राज संस्था पुनर्स्थापना लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी एउटै मञ्चमा उभिएर हात हल्लाएर हामी एक छौँ भनेर हातमा हात काँधमा काँध मिलाउने काम गरे।
ज्येष्ठ 15। ए अँ अँ नवराज सुवेदी।
त्यसले के राजावादीको आन्दोलन अब सशक्त बन्छ भर सर, अथवा कस्तो लाग्छ तपाईँलाई?
होइन, उनीहरूले गरेको कुरो राम्रो छ, यसरी चाहिँ मिलेर गर्नुपर्छ। किन एकतिर एउटा फर्किने अर्कोतिर अर्को फर्किनुभन्दा होइन, जब उद्देश्य एउटा छ होइन,
हो हो, मुद्दा एउटै छ, एजेन्डा एउटै छ भने
एउटा एजेन्डा छ भने गणतन्त्रको विरोधमा उहाँहरू उठ्नु भएको राम्रो छ, जानुपर्छ।
एकतामा बल हुन्छ होइन?
एकता बल हुन्छ। तर
होइन, त्यो साँच्चै उनीहरू एकतामा भित्री एकता भएर गरे हो कि बाहिर यसो फोटो खिचाउन र भिडियो भाइरल बनाउनु मात्रै, यो बाहिरी नाटक मात्रै हो?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म भन्न किन सक्दिनँ, उनीहरूसँग मेरो त्यति राम्रो सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन।
हो
अब म पनि राज संस्था स्थापनाको लागि क्रियाशील व्यक्ति हुँ होइन, म उनीहरूसँग गएको पनि छैन।
हो हो,
अब आफ्नो किसिमबाट आफ्नो ढङ्गले गरिरहेको उनीहरूले।
होइन, उनीहरूको साँच्चै मन मिल्या हो कि बाहिर मात्रै यसो देखाउन मात्रै?
होइन, मन त मिलेकै होला, किन उद्देश्य एउटै छ नि। अब जस्तो अब मन त मेरो पनि त्यहाँ मिल्यो नि, म नगए पनि होस् भन्ने कुरा त छ त।
हो हो, ए मान्छे यसले उत्साह चाहिँ थप्यो राष्ट्रता पक्षमा जो नागरिकहरू छन् उनीहरूको लागि चाहिँ उत्साहको एउटा अवसर जस्तै हो त्यो।
अँ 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 उत्साह डेफिनेटली उत्साह थपिएको छ। अब मेरो भनाइ के पनि छ भने अहिले एउटा तपाईँको एउटा मिडियाबाट म के चाहिँ नि जानकारी दिन चाहन्छु भने अब यो गणतन्त्र हामी छोड्दै छोड्दैनौँ भन्ने राजनीतिक पार्टीका मान्छे छन्, हामी राज संस्था ल्याउँछौँ ल्याउँछौँ भन्ने चाहिँ नि मतलब के राज संस्थालाई चाहने व्यक्तिहरू छन्।
हो
तर राज संस्था चाहने व्यक्ति धेरै छन्। हेर्नुहोस्, एकत्र नभएको मात्रै हो।
हो हो हो।
गाउँ गाउँमा जानुहोस्, अहिले चिया होटेलमा भन्नुहोस् अथवा गाउँमा गाउँपालिकामा भन्नुहोस्, त्यो सबै चाहिँ तपाईँको राज संस्था आओस् भन्ने पक्षमा छन्।
ए
तपाईँ जान्छु खेतमा काम गरिरहेका मान्छे नै अहिले राज संस्था चाहिन्छ भन्ने पक्ष पुगिसके, तर त्यसलाई चाहिँ नि मतलब के भने एउटा मतलब कार्यरूपमा परिणत गर्न सकिरहेको छैन।
हो
त्यसैले म चाहिँ नि के चाहन्छु भने अब यो राज संस्थालाई पनि लान सक्ने र गणतन्त्रलाई नछोड्ने व्यक्तिहरूको एउटा चाहिँ नि टेबल टक हुनैपर्छ है।
हो। ए बहस हुनु पर्यो, गोलमेज सम्मेलन जस्तो होइन, सर्वपक्षीय बहस हुनु पर्यो, त्यसले एउटा निष्कर्ष निकाल्न सक्छ।
बस सम्मेलन हुनु पर्यो, हुनु पर्यो, बस हुनु पर्यो र निष्कर्ष निकाल्ने सजिलो छ। मेरो आफ्नो हिसाबमा के मैले प्रस्ताव एउटा के गरेको छु भने तपाईँहरूकै माध्यमद्वारा म प्रस्ताव गर्न चाहन्छु। त्यो प्रस्ताव के हो भने राजासहितको गणतन्त्र स्थापना गर्ने।
ए राजसहितको गणतन्त्र त्यो सम्भव छ र?
किन सम्भव नहुने? हामीले अब त विश्वको पोलिटिक्स हामीलाई थाहा छ, पोलिटिकल हिस्ट्री थाहा छ, पोलिटिकल सिस्टम थाहा छ, अमेरिकाको पोलिटिकल सिस्टम, बेलायतको पोलिटिकल सिस्टम, जर्मन जापानको पोलिटिकल सिस्टम, भारतको, इन्डिया, चाइनाको, हामीलाई सबै थाहा छ नि त।
हो हो ठिक छ। यहाँनिर अब जस्तो भारतको सबैभन्दा ठुलो पार्टी भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख चाहिँ विजय चौथावाला नेपाल आएर चाहिँ राजनीतिक भेटघाट गरे,
ए त्यो छोडिदियोस्, त्यो होइन, यो चौथीवाला होइन चौथोवाला हो यो, बुझेँ।
चौथाइवाला हो।
उसको नाउँ चौथाइवाला तर चौथोवाला हो कि काम छैन, काम छैन।
ए काम छैन उनको, त्यो कुनै हैसियत होइन। करेन्ट प्राइम मिनिस्टर भने त पुष्पकमल दाहाल प्रचण्डको भनेर लेख्दै थिए।
अनि त ल ल भन्नु अनि त्यो के काका नो नो होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, उसको ह्या तेरि त्यही त चौथोवाला भने त चौथैवाला भए आउँथ्यो।
हेर्नुहोस् त, के अपमान गरेको नेपाललाई? होइन, केपी ओली हामीलाई मन नपर्न सक्छ तर प्रधानमन्त्री त हुनुहुन्छ नि त, उहाँको नाम नआउने उसलाई हेपेको हो। ए पहिलो सेकेन्ड थर्ड, पहिलो फर्स्ट र सेकेन्डको चर्चा गर्न लायक हुन्छ, यो चौथाइवाला हो, उनको चर्चा गरेर आवश्यक छैन।
मैले भने हो आवश्यकता छैन। उनी के हो भने भारत हो, भारतै के पार्टीको न हो, अनि देशको होइन नि त।
विदेश विभाग प्रमुख त हो नि, ए पार्टीको हो, देशको होइन। त्यसो भए महत्त्व छैन त्यसो भए त्यति धेरै होइन।
केही महत्त्व छ, केही महत्त्व छ यहाँ कति महत्त्व कुरा
अहिले जस्तो एकाएक भेटघाट भयो, बालुवाटार छिरे प्रचण्ड 2 घन्टा भेटघाट भयो, ओलीसँग गोप्य भेटघाट भयो भन्दाखेरि अब काङ्ग्रेसलाई हटाएर चाहिँ फेरि ओली र प्रचण्ड मिलेर नयाँ सरकार बन्ने भन्ने कुराहरू आएछ भनेपछि यो सरकार ढल्छ। अब काङ्ग्रेस एमाले गठबन्धन टुट्छ, यो सरकार ढल्दैछ, प्रश्न पारिदिन्छ है।
होइन। अब सुन्नु एउटा कुरा, विजय सुन्नुहोस् न, विजय चौथाइवालासँग कुनै किसिमको पावर छैन, पावर छैन है।
होइन, उहाँको कुरै नै मैले
उनी आए तर यहाँ चाहिँ उनलाई चाहिँ बडो चाहिँ मतलब ठुलै नेता आएको जस्तो मतलब हेरे, तर वास्तवमा उनको नलेज कति रहेछ भन्ने कुरा तपाईँले अहिले भर्खरै भन्नुभयो होइन।
महत्त्वका साथ होइन हो। Current prime minister Shri Pushpa Kamal Dahal Prachanda, वर्तमान प्रधानमन्त्री
current prime minister त पुष्पकमल दाहाल भनिदिइसकेपछि उनको नलेज त थाहा भयो त तपाईँलाई। उनी यहाँ
होइन, जानी जानी नियतबस गरे नि हुनसक्छ नि सर, हेपेर।
होइन, नो न, कस्तो कुरा नियत कस्तो हुन्छ? नियत वश गर्ने हो डिप्लोमेटले?
त्यही त, जब मामुली एउटा होइन
विदेशबाट आएको एउटा कुनै मान्छेले उसको नलेज हुनु पर्दैन?
हो।
त्यस कारणले उसको नलेज रहन्छ सम्झिनुहोस् न।
ए त्यहीँबाट देखियो होइन, हैसियत त्यहीँ देखियो। त्यसो भए एउटा स्ट्याटस, फेसबुक स्ट्याटसले चौथावालेको हैसियत देखियो, त्यसो भए उनको चर्चा गर्न लायकको विषय।
त्यही सिद्धियो, ले सिद्धिहाल्यो। त्यसैले मैले चौथाइवाला नभएर चौथोवाला भनिदिएँ कि।
ए चौथोवाला रहेछन् उनी, मान्छे हाजिर जवाफमा 4 टिम हुँदाखेरि लास्टको ऊ नै फर्स्ट होइन, लास्टबाट चाहिँ।
हो।
भनेपछि अब अर्को मैले भने नि, बालुवाटारमा एकाएक प्रचण्ड छिरेर चाहिँ ओली प्रचण्ड गोप्य भेट भयो भन्ने कुरा आयो, काङ्ग्रेसलाई हटाएर चाहिँ ओली प्रचण्डको फेरि नयाँ सत्ता सङ्घ बन्न सक्छ भन्ने कुरा आएको छ। भनेपछि यो सरकार ढलेर फेरि नयाँ सत्ता सङ्घ बन्न सक्छ?
अब हेर्नुहोस्, यो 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 सुन्नु, यो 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 वामपन्थीहरूको न नैतिकता छ, न इज्जत छ, न यिनीहरूसँग सिद्धान्त छ, न यिनीहरूसँग कार्यक्रम छ।
केपी ओली सरकार ढल्न सक्छ? काङ्ग्रेस एमाले गठबन्धन ढल्न सक्छ? हजुर।
अहिले भर्खरै तत्तर मोमो गएर गाली गर्छन्, अहिले भर्खरै अँगालो हालेर रुन्छन्।
ए होइन, आज संसदमा पनि हेर्नु है, नीति तथा कार्यक्रमको छलफलको विषयमा ओली र प्रचण्डको एउटा फोटो चाहिँ भाइरल भइरहेको छ।
हो।
म चाहिँ तपाईँले सम्बोधन गर्दा म चाहिँ अर्कै कार्यक्रममा जानुपर्छ, म जान्छु है भन्दा हस् भनेर प्रचण्डले मुन्टो हल्लाएको, केपी ओली त्यही प्रचण्डले बोल्ने बेलामा कार्यक्रम प्रतिसभा बैठकबाट बाहिरिएको कुरा आएको, त्यो एकदम हिम्ची बढिरहेछ।
र अहिले माधव कुमारसँग पनि त मतलब के भने अहिले सहयोग होइन, हिम्टी बढिरहेको छ ओलीको,
मान्छे ए कम्युनिस्ट भने चाहिँ त्यसो भए नैतिकता हुँदैन, तपाईँलाई त्यस्तै लाग्यो?
हुँदैन त्यस्तो हो।
अहिले बाँच्छन् अहिले मिल्छन्, तर राजनीतिमा जे पनि सम्भव छ भन्छ नि भरत सर।
अहिले बात छ, अहिले मिल्छन् होइन, त्यस्तो होइन, त्यस्तो अनैतिक
राजनीतिमा चाहिँ कोही दीर्घकालीन रूपमा शत्रु हुँदैन, मित्र पनि कोही हुँदैन, शत्रु पनि हुँदैन।
त्यो होइन,
चिर शत्रु या चिर स्थायी शत्रु अथवा मित्र हुँदैन भन्छ नि त राजनीतिमा।
होइन होइन, नो नो नो, त्यो त तपाईँको नैतिकहीन मान्छेले गर्ने कुरा हो।
ए
नीतिवान मान्छेले कहिले गर्दैन। राजनीति भने महान नीति हो, बुझ्नुभयो?
ए राज्य चलाउने नीति हो, देश चलाउने नीति हो, राज्यको मूल नीति हो राजनीति।
राज्य चल्ने नीति हो। त्यो यो यस्तो चाहिँ यस्तो यो रन्डीकोठीमा चाहिँ मतलब के भने गएको जस्तो कुरा राम्रो होइन।
हजुर।
एउटालाई एउटा आयो एउटा बोलिदिने, अनि अर्को आयो अर्कोसँग अर्को बोलिदिने, अर्कोसँग अर्को आएर बोलिदिने, त्यस्तो किसिमको नीति चाहिँ नि हुँदैन।
ए मान्छे पोलिटिकल यो वेश्यावृत्ति भन्न खोज्नु तपाईँ, राजनीति वेश्यावृत्ति।
होइन, हो वेश्यावृत्ति होइन, होइन, राम्रो भयो नराम्रो, राम्रो भयो नराम्रो, तर देखा गर्ने के भने यिनीहरूको नैतिकता नै छैन।
ठिक छ, यो शब्द त्यति राम्रो हो होइन, आफ्नो ठाउँमा छैन, तर त्यो घटनाक्रमहरूले त्यस्तै देखायो भन्न खोजेको। हो
यता राम आए राम राम, अनि श्याम आए श्याम श्याम, भन्नुहोस् त।
हो
अहिले आपद विपद पऱ्यो, उनीहरू मारामार झगडा गरिरहेछन्, अहिले फेरि मिल्न थालिसके भने
के नैतिकता होइन?
अनि के नैतिकता भन्नुहोस् त?
के एकअर्कालाई गाली गर्छौ र, एउटै रहेछौ तिमीहरू होइन?
अनि हो नै त्यही, हो नै त्यही।
अब अन्त्यमा एउटा मात्रै, अब अन्त्यमा रवि लामिछानेको विषयमा चाहिँ अब रवि लामिछानेको राजनीतिक भविष्य के हुन्छ? अब सर्वोच्चबाट छुट्छन् मन्त्री परिषदको रिटबाट?
होइन छुट्न सक्दैन, होइन छुट्न सक्छ
खोइ त कारण देखाउ आदेश जारी भयो, केही पनि आएन, खोइ यो चर्चै हुन छोड्यो अहिले।
होइन। कारण देखो
यो त मन्त्री परिषदको रिट त छिटो निष्कर्षमा पुग्नुपर्ने होइन, रिट जारी गर्ने नगर्ने सर्वोच्चले छिटै गर्नुपर्ने हो नि, किन ढिलाइ किन भइरहेछ भन्नु खोजेको कि?
अब होइन
नयाँ सत्ता समीकरण आएपछि उनी रवि लामिछाने छुट्ने कुराहरू पनि आइरहेछ अहिले त।
सुन्नु न, उनी नछुट्ने भन्ने त प्रश्नै आउँदैन। उनी
छुट्छन् रवि लामिछाने ढुक्कसँग
छुट्ने भनेको मतलब पुरै चाहिँ मतलब सफाइ पाएर छुट्ने होइन नि, मुद्दा चलिरहेको हुन्छ, जेलबाट मुक्त हुन्छ नि, जेल मुक्त हुन्छ।
होइन, जेलबाट चाहिँ मुक्त हुन्छ, जेल मुक्त हुन्छ। के आधार छ जेल मुक्त?
होइन के आधार छ त जेल हाल्ने के आधार छ?
जेल मुक्त हुने आधार के छ होइन? सरकार ठग हुन् भनेर भनिरहेछ।
कहाँ हो ठग? उनी ठग होइन,
कुनै बेला त तपाईँले महाठग पनि भन्नुभएको थियो है भरत सर फेरि।
मैले होइन महाठग भने यसो भनेको ठगको पैसा ठगेपछि महाठग भने हो, त्यो महाठग भने कुनै कानुनमा छैन है यो शब्द,
यो तपाईँ आफैले कोइन गर्नुभयो होइन?
म आफैले भने होइन। भनाइको मतलब खास ठग त जीवी हो नि, ऊ त होइन नि।
हो, भनेपछि रवि लामिछाने निर्दोष छ भन्न खोज्नुभयो तपाईँले?
यदि ठग ठग तपाईँ बढी भन्नुहुन्छ भने महाठग चाहिँ हो भनिदिए पो तपाईँलाई मैले।
होइन, भरोसा त्यसो भए निर्दोष हो नि त रवि लामिछाने, बिना कारण बिना तथ्य र प्रमाण चाहिँ उनी जेल परेका हुन् त।
होइन होइन, यसो छ, यसो छ, रवि वास्तवमा सहकारी ठग होइन, सहकारी ठगेर ल्याएको पैसा अपचलन गरेको मान्छे पक्का हो।
ए नजानी त्यो ढङ्गले उनले त्यसरी पैसाको प्रयोग भयो गरे,
त्यस कारणले उनले गरे, अब उनले चाहिँ नि जति अपचलन गरिरहेको छ त्यो अनुसार धरोटी राखेपछि उसलाई त मुद्दा त छोड्नुपर्छ।
छोड्नुपर्छ होइन? तर उनलाई त सङ्गठित अपराध सम्पत्तिको मुद्दा चलाएर राजनीतिबाटै दरकिनार गर्ने षड्यन्त्र भइरहेछ नि त्यो भन्ने कुरा नै आइरहेछ। हेर्नु त, संसद पद निलम्बन छ अहिले सम्पत्ति सुदृढीकरणको कारणले, त्यो कसुरका कारणले।
हो, अब चाँडो गरिदिनु
के छ राजनीतिक भविष्य उनको अब के हुन्छ? मैले जान्न खोजेँ।
होइन, त्यो भन्न सकिन्न, तर चाहिँ उनलाई 84 किन अहिले 1-1.5 महिना छुटिहाल्छन् नि, छुट्छन्।
84 अगाडि उनी छुट्न सक्छन् त? ए छुटिहाल्छ होइन। राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ उहाँको?
अब र राजनीतिक भविष्य त उनको मैले जिम्मा लिन्न, किन जिम्मा लिन्न भने उनको के हुन्छ भन्ने कुरा उनलाई त थाहा छैन, मलाई कसरी थाहा हुन्छ?
जिम उनी आफैलाई थाहा छैन
अनि थाहा छैन भन्नुहोस् त, अप्ठ्यारो छ नि।
हो। अब उनको चाहिँ निवेदन चाहिँ जस्तो अब रिट सर्वोच्चको रिटमा अब उनको पत्नीले हाल्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय विरुद्ध भन्ने र हालिएछ। अहिले फेरि निवेदन पनि सच्याएर सचिवालय होइन मन्त्री परिषदको कार्यालय भन्ने छ भन्ने कुरा आयो। अब निवेदन सच्याएर रिट जारी गर्ने नगर्ने कुराहरू आइरहेछ।
त्यो त त्यो त त्यो त त्यो त्यो त नामको परिवर्तन त के छ
सच्याएर के सच्याउन पर्यो नि त,
होइन, ठिक छ त, सच्याउनु के एउटा तपाईँको होइन होइन शब्द होइन, त्यसको लागि एउटा चाहिँ मतलब निवेदन होइन त्यसको लागि चाहिँ नि पुनः चाहिँ नि मतलब निवेदन भन्ने हुन्छ कि पूरक निवेदन भन्ने, त्यो पूरक निवेदन सच्याइदिइहाल्छ नि, ठुलो कुरो होइन कि।
शब्द सच्याउन त पर्यो नि। सचिवालय र कार्यालय त फरक हो नि त होइन र? होइन, निवेदन पनि ध्यान पुर्याएर गरिएनछ कि भन्ने बहसको विषय भने क्या हो। हो, मान्छे छुट्न चाहिँ छुट्छन्, ढुक्क हुनुहुन्छ तपाईँ होइन?
म होइन बाहिर छुटेर उनी म कहाँ भन्न सक्छु, कसरी भन्न सक्ने, म कस्तो ज्योतिषी हो र, म ज्योतिषी हो र होइन नि।
कहिले छुट्छन् ल ठ्याक्कै मिति भनिदिनु, ठ्याक्क मिति भनिदिनुहोस् भरत सर भन्न सही। हस् हस्, यो मध्य समाज धन्यवाद।
उनी छुट्छ, छुट्नुपर्छ। हस् हस् हस्, धन्यवाद।